साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। तिहारको मुख्य दिन आज भाइटीका लगाइँदै उत्तम साइत बिहान 11:55 को भए पनि बेलुकासम्मै टीका लगाउन सकिने। लमजुङका कैदी बन्दीले कारागारमै मनाए भाइटीका, आफन्तहरूबाट टीका लगाउन पाउँदा कैदी बन्दी खुसी। र तिहारको अवसरमा झिनिया रोटीको व्यापार बढ्दो, व्यवसायको उत्पादनमा सहयोग गर्न महिला उद्यमीको माग। अब पूरा समाचार। यमपञ्चकको अन्तिम दिन आज विधिपूर्वक भाइटीका लगाई मनाइएको छ। आजको दिन आफ्ना दाजु तथा भाइलाई यमराजले अल्पायुमा नै नलगोस् भन्दै दिदी बहिनीले कहिले नसुक्ने तेलको घेरा र मखमली मालाले पूजा गर्ने गर्दछन्। टीका लगाइसकेपछि दिदी बहिनीले मरमसला, फलफुल र मिष्टान्न खानेकुरा दिने चलन छ भने दाजुभाइले पनि आफ्ना दिदी बहिनीलाई गक्षे अनुसारको दान दक्षिणा दिने चलन छ। आफ्ना दिदीबहिनी नहुनेले काठमाडौँको रानीपोखरीमा पुगेर टीका लगाएका छन्। रानीपोखरीको बीच भागमा रहेका बाल गोपालेश्वर मन्दिर भूकम्पले भत्काएकाले सो मन्दिरको मूर्ति बाहिरै बसेर पूजा आजा गर्ने र भाइटीका लगाउने व्यवस्था राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मिलाएको थियो। बिहान 7 बजेबाट सुरु गरिएको भाइटीका बेलुका 7:30 बजेसम्म लगाउन मिल्ने व्यवस्था गरिएको छ। भातृ तृतीया दाजुभाइप्रति बहिनीको श्राद्ध तथा विश्वासको पर्व हो। यो पर्व हरेक वर्ष कार्तिक महिनाको शुक्ल पक्ष द्वितीया तिथिमा मनाइन्छ। लक्ष्मी पूजाको 2 दिनपछि मनाइन्छ भातृ द्वितीया।
पौराणिक मान्यता अनुसार यमदेवताले बहिनीलाई आजैकै दिन दर्शन दिएकाले यस पर्वलाई यमद्वितीया भन्ने गरिएको हो। यो पर्वमा यमदेवको पूजा तथा उपासना गर्नाले अकाल मृत्युको भयबाट मुक्ति पाइन्छ। यस दिन बहिनीले भाइलाई टीका लगाएर उपहार दिँदै दीर्घायुको कामना गर्छिन् र भाइले पनि बहिनीको रक्षा गर्ने वचन दिने चलन छ।
अपन भाइके और्दा बढ़ाबऽके लेल जे हमर भाइ केना कोन तरहसँ नीक रहतै, केना हुनका सुख समृद्धि हेतनि, स्वास्थ्य केना बढ़िआँ रहतनि, ओहिके लऽ कऽ लोक ई पर्व मनाबै जाइ छै।
यो पर्वमा भाइले बहिनीको घरमा भोजन गर्नु शुभ मानिन्छ। मिथिलाञ्चलमा यस दिन चामल पिधेर पिठार र सिन्दुर फर्सीको फुलले भाइको दुवै हातमा लगाएर पानको 5वटा पात, सुपारी तथा चाँदीको सिक्का राखिन्छ। त्यसमाथि जल अचाउँदै भाइको दीर्घायुका लागि मन्त्रोच्चारण गरिन्छ। भाइलाई मखान, केराउ र मिठाई खुवाइन्छ। भाइले बहिनीलाई उपहार दिन्छन्।
संस्कृति कहि कऽ एकटा बहुत उत्सव मनायल जाइ छै। पहिले विधिगत करै छलै, आब विधिगत नहि कऽ कऽ तऽ एकरा उत्सवके रूपमे मनायल जा रहल छै।
भातृद्वितीयाको पौराणिक मान्यता अनुसार यमुना भाइ यमलाई भेट्न अत्याधिक व्याकुल थिइन्। भाइको दर्शन पश्चात प्रसन्न भएर भव्य स्वागत सत्कार गरिन्। यमुनाले भाइ यमबाट वचन लिइन् कि आज उपरान्त हरेक भाइ यो दिन बहिनीका घरमा जसरी पनि जाउन्। त्यही दिनबाट मिथिलाञ्चलमा भातृद्वितीया मनाउन सुरु गरिएको हो। क्यामेरामा साजन थापा र सहकर्मी दिपा कर्णका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ।
लमजुङ जिल्ला कारागारमा रहेका कैदीबन्दीले कारागार परिसरमै बसेर तिहारको भाइटीका लगाएका छन्। तिहार जस्तो महत्त्वपूर्ण पर्वका अवसरमा सुरक्षा प्रशासनको समन्वयमा कारागार परिसरभित्रै आफन्तहरूबाट भाइटीका लगाउन पाउँदा कैदीबन्दीहरूले खुसी व्यक्त गरेका छन्।
4 वर्ष अघिबाट लमजुङ कारागारमा बस्दै आएका राजन पोखरेलले आफ्नो जेल जीवनमा पहिलो पटक तिहारको भाइटीका लगाएका छन्। सुरक्षा प्रशासनको समन्वयमा कारागार परिसरभित्र तिहारको टीका लगाउने राम्रो प्रबन्ध भएपछि आफ्नो दिदीको हातबाट पोखरेलले टीका लगाएका हुन्। बन्दी जीवनको पीडासँगै महत्त्वपूर्ण पर्व तिहारको टीका लगाउन पाउँदा मनैदेखि खुसी लागेको पोखरेल बताउँछन्।
जेल बस्दै आएको आज विगत 4 वर्षदेखि बस्दै आएको र विगतमा नलगाए पनि अहिले आएर मेरो अब दिदी आउनुभयो। अहिले दिदी आएपछि यो बन्धनमा बसिराख्दा पनि बाहिर खुलेर आएर टीका लाउनु पाइयो, यसमा रमाइलो लाग्यो, खुसी लागेको छ। म लगायत अन्य साथीहरूले पनि खुसीका साथ टीका लगाइरहनु भएको छ। यो सुविधा अहिले हामीलाई यो सुरक्षा प्रशासन, जेल प्रशासनले मिलाइदिएकोमा हामी धेरै खुसी छौँ।
विगतमा गरेको गल्तीले आफूलाई वर्षभरि पीडा भइरहे पनि व्यवस्थित तरिकाले तिहारको भाइटीका लगाउन पाएकोमा कैदीबन्दीहरूले खुसी व्यक्त गरेका छन्।
हामी कारागारमा पनि हामी बस्दा चाडबाड हरेक वर्ष हामीले मनाउने गरेका छौँ है। आफ्ना दिदीबहिनीहरू आउनुहुन्छ, टिका लगाइदिनुहुन्छ। अब दिदीबहिनी आएर अब टिका लगाइदिँदा अत्यन्त खुसी लाग्छ। कारागारमा बस्दा पनि आफ्नो पीडा भुलेको महसुस हुन्छ।
अघिल्लो वर्षको तुलनामा भाइटीका लगाउनको लागि प्रशासनको तर्फबाट थप व्यवस्थित भएको कैदीबन्दीले बताएका छन्।
र हाम्रो यो दसैँ तिहारमा टिका लाउने सम्बन्धमा राम्रै भइरहेको छ। पहिलाको भन्दा अलिक सहज भयो अहिले र सबैले पालै पालो बाहिर आएर टिका लाउने वातावरण मिलाइदिनु भएको। सुरक्षा प्रशासन र जेल प्रशासनबाट राम्रै तरिकाले चाहिँ टिका लाउने वातावरण मिलाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई पनि। पहिलाको भन्दा धेरै खुसी छन् हामी सबैजना, एकदम खुसी नै छौँ।
8 महिला सहित 80 जना रहेको जिल्ला कारागारमा आउन नसकेका वा दिदीबहिनी नभएका कैदीबन्दीहरूले पनि कारागारभित्रैकै साथीका दिदीबहिनीसँग टीका लगाएका थिए। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। देशका विभिन्न स्थानका चित्रांश परिवारले श्रद्धापूर्वक भगवान चित्रगुप्तको पूजा अर्चना गरेका छन्। आज भगवान चित्रगुप्तको साथै कमल र मसीदानको समेत पूजा गरिन्छ।
राजविराज, विराटनगर, जनकपुर, वीरगञ्ज, ललितपुर लगायत विभिन्न जिल्लाका चित्रगुप्त मन्दिरमा चित्रगुप्त पूजा समितिद्वारा भगवान चित्रगुप्तको पूजनोत्सव हर्षोल्लासका साथ गरिएको छ। भातृ द्वितीयाका दिन कायस्थ समाजका व्यक्ति आफ्नो आराध्य भगवान चित्रगुप्त र कलम तथा मसिदानको पूजा अर्चना गर्दछन्। सामूहिक रूपमा शिक्षा, ज्ञान, उत्तम संस्कार तथा सुख समृद्धिको कामना सहित चित्रगुप्तसँग प्रार्थना गर्दछन्। मन्दिर तथा घरमा पूजा हवन र महाआरती गरिन्छ। पूजा पश्चात बुनिया, मखान, फलफूल प्रसादको रूपमा वितरण गरिन्छ।
चित्रगुप्त भगवान तऽ एक्चुअली हमसब कहै छी हमर सबके एंसेस्टर छथि, लेकिन ओ तऽ जते मानव जाति छै सबके एक हिसाबसँ रिकॉर्ड रखै छथिन। आ प्लस हुनका एक्चुअली ताहि दुआरे हमरा सबके कहल जाइ छै जे कोनो जातिसँ हमसब कनेक्टेड नहि छी, हमसब कायासँ जन्म लेने छी। आ चित्रगुप्त हमर सबके कुल देवता सेहो छथिन आ हमर सबके एंसेस्टर सेहो भेलखिन। तऽ ओहू हिसाबसँ आ हमरा सबके जे न्यू जेनरेशन छै ओकरा सेहो चित्रगुप्तके बारेमे जानकारी होइ, ओहो सब ई बातके बुझै।
यही दिन मिथिलाका केही क्षेत्रमा कलम र धार्मिक पुस्तक पनि वितरण गरिन्छ। कायस्थ समाजका प्रतिभाशाली छात्र छात्रालाई सम्मान पनि गरिन्छ। यही दिन भातृ द्वितीयामा पनि मनाइन्छ। चित्रगुप्त मन्दिर परिसरमा बहिनीले आफ्ना भाइलाई टीका लगाइदिन्छन्। हिन्दू पौराणिक ग्रन्थमा चित्रगुप्त महाराजको जन्म ब्रह्माको कायाबाट भएको उल्लेख छ। चित्रगुप्तको कार्य प्राणीको पाप र पुण्यको लेखाजोखा गर्नु रहेको शास्त्रमा उल्लेख छ।
से विकास होइत गेलै। कहियो हमसब जे है से लॉ कैंपसमे पूजा कयलहुँ, कहियो राम घाटमे पूजा कयलहुँ, कहियो जे है से दिल्ली बाजारमे पूजा कयलहुँ। सन् 2000मे आबिकऽ जे छै से हमसब ज्वागल स्थित धनवन्तरी गुठीके जे प्राङ्गण छै ताहिमे जे आओर मन्दिर सब छै ताहिमे जे है से चित्रगुप्त भगवानके मूर्ति स्थापना कऽ कऽ प्राण प्रतिष्ठा कऽ अखन तक जे है से ओहिठाम पूजा अर्चना करिते आबि रहल छी।
यही दिन चित्रगुप्तको पूजा गर्दा लेखन, वाणी तथा विद्याको वरदान प्राप्त हुने जनविश्वास छ। क्यामेरामा अमृत भट्टका साथ दीपा कर्ण, काठमाडौँ।
तिहार पर्व विभिन्न थरीका रोटी मिठाईका साथै आपसी भेटघाटबाट र भाइचाराको पर्वका रूपमा रहेको छ। तर पाल्पामा पर्व होस् या अन्य कुनै चाड उत्सव, 12 महिना झिनिया रोटी उत्पादन हुन्छ, जुन ग्रामीण क्षेत्रदेखि बजारसम्मका दिदी बहिनीको जीवन निर्वाह मात्रै होइन, समृद्धिको भरपर्दो माध्यम बनेको छ।
संस्कृति परम्परामा काठमाडौँको भाइको रूपमा परिचित पाल्पामा झिनिया रोटीको उत्पादन पहिलेदेखि नै हुँदै आएको छ।
नेवार समुदायको पूजाआजामा अनिवार्य मानिने झिनिया रोटी पछिल्लो समय सबै समुदाय र सम्प्रदायको साझा परिकारको रूपमा फस्ट्याएको छ। झिनिया रोटीको लोकप्रियताले बढ्दो मागलाई उत्पादकले धान्न सकेका छैनन्, जसको फलस्वरूप जिल्ला गाउँदेखि सहरसम्मका दिदीबहिनीले आफ्नो घर घरमै झिनिया रोटीको व्यावसायिक उत्पादन गर्दै आएका छन्, जुन स्वरोजगारको बलियो माध्यम बनेको छ।
यो तिहारको बेलामा धेरै बिक्ने हुन्छ, किनभने यो झिनिया रोटी दाजुभाइलाई दिदीबहिनीहरूले टिका लगाइदिँदा थालीमा या कुनै टपरामा सजाएर रातो, सेतो, पहेँलो, ठुल्ठुलो हैन साइज अनुसारको रोटी फुराएर थालीमा सजाएर दिदीबहिनीहरूले दाजुभाइहरूलाई दिने चलन छ।
मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय तहले स्वरोजगार र उद्यमशीलताको लागि झिनिया रोटी बनाउने तालिम वडा वडामा विस्तार गरेपछि जिल्लाको ग्रामीण भेगमा समेत झिनिया रोटी बनाउने पेसामा आकर्षण बढ्दो छ।
सबभन्दा तल पेसा पनि 60, धेरै पैसाको 350मा बेच्छ। यो चाडपर्व प्रसादको लागि, मन्दिरमा मन्दिर जानको लागि राम्रो देखिन्छ भनेर।
उद्योगको दृष्टिकोणले कुटीर उद्योगभित्र पर्ने भए पनि उत्पादित वस्तु स्थानीय बजारदेखि छिमेकी जिल्लामा समेत खपत हुने गरेको छ। वार्षिक 50 लाखभन्दा बढीको कारोबार हुने यस व्यवसायमा 150 भन्दा बढी प्रत्यक्ष संलग्न छन्। परम्परागत सिप र प्रविधिबाट चलेका यस्ता खाले स्वरोजगारका आयामलाई स्थानीय सरकारले उद्योगको रूपमा आधुनिकीकरणतर्फ पहल गर्न आवश्यक छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। तिहारको मुख्य दिन आज भाइटिका लगाइँदै उत्तम साइत बिहान 11:55 भए पनि बेलुकासम्मै टीका लगाउन सकिने। लमजुङका कैदी बन्दीले कारागारमै मनाए भाइटिका, आफन्तहरूबाट टीका लगाउन पाउँदा कैदी बन्दी खुसी। र तिहारको अवसरमा झिनिया रोटीको व्यापार बढ्यो। व्यवसायको उत्पादनमा सहयोग गर्न महिला उद्यमीको माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।